धन्यवाद साथीहरू। मैले एकदम छोटोमा, जस्तो यो विषयको धेरै विज्ञ म होइन, तपाईँहरू उत्पादन गरिरहनु भएको छ, मैले अलिकति फरक कोणबाट छोटोमा एक दुईवटा कुरा मात्रै उठाउँछु। जस्तो हामीले जे आशा, एक खालको यो कार्यक्रम आशामा आधारित छ होइन, सरकारले यस्तो गरिदेला उस्तो गरिदेला, गरिदिनु पर्थ्यो गरिदिनु पर्यो आदि इत्यादि। हाम्रो यो आशा कति वस्तुगत आशा हो, कति वास्तविक आशा हो र हामी कस्तो खालको भ्रमको शिकार भइरहेका छौँ, म यो बाटोलाई अलिकति कोट्याएर मात्रै जान्छु। जस्तो मैले सरसर्ती जस्तो अहिलेको बजेटबाट एउटा कुरा सुरु गर्छु। नेपालको अहिलेको पेश भएको बजेट 981 अर्ब आन्तरिक राजस्व, 981 अर्ब यिनीहरूले प्रक्षेपण गरेका छन्। अब त्यो मध्ये चालु खर्च भनेर 951 अर्ब छुट्याइएको छ। चालु खर्च भनेको तपाईँको इनका तलब, भत्ता, सुविधा, गाडी होइन, तपाईँको भोज भटे आदि इत्यादि उडाउने पैसा 951 अर्ब छ, बाँकी बच्छ 24 अर्ब। विकासको नाममा छुटेको पैसा त्यति हो। विकासको नाममा छुटिएको पैसा त्यति हो। कुल राजस्वको 2.4% उद्योग भने पनि कृषि भने पनि विकासको नाममा छुटेको रकम हो। त्यो रकम यिनीहरूले रकमान्तर गरेर असारको महिनामा चाहिँ खर्च भएन भनेर बिचमा लुटेर सबै सफा पार्छ। विकासको तस्बिर यो नेपालको। त्यसकारण विकासको निम्ति यहाँ पैसै छैन, उनीहरूले पैसै छुट्याएको छैन। र बाँकी रहन्छ तपाईँको अनुदान र ऋण विदेशबाट आउने। अब त्यो आउँछ भने निश्चित पनि छैन, आयो भने पनि शर्तसहित आउने हो। जस्तो तपाईँहरूले समाचार हेरेका छौँ नि, एनजिओ आइएनजिओको चाहिँ आर्थिक विवरण चाहिँ सरकारले पारदर्शी गर्न नसकेर पारदर्शी गर्ने प्रस्ताव पनि फिर्ता लग्यो भन्ने चाहिँ अब मिडियामा आयो। अब उनीहरूले एउटा शर्तसहित पैसा लगानी गर्ने होइन, जस्तो म त्यो सरकारको चाहिँ प्रदेश म चलाउँछु, नगरपालिका म चलाउँछु, गाविस म चलाउँछु, नीति मैले बनाउँछु होइन, कृषि नीति आदि इत्यादि, त्योभन्दा बाहिर उनीहरू पैसा दिँदैन। त्यो देश बुझाउने कुरा हो, त्यो उनीहरूलाई देश बुझाउने कुरा हो। अब यहाँ चाहिँ मैले अलिकति कहाँ यो जोड्न चाहन्छु, जस्तो अब यसले विषादी खानाले मान्छेलाई के असर गर्छ भन्ने कुरो मलाई लाग्छ। दैनिक जीवनमा हामी एउटा कमन रोग लिएर चाहिँ बाँच्न जो विवश भयौँ अहिले नेपालीहरू, जस्तो प्रेसर, सुगर, थाइरोइड जस्ता रोगहरू कमन रोग भए, यसले दिमागमा के असर गर्छ त्यो मैले भनिराख्नुपर्ने कुरा होइन, म त्यतातिर जान चाहन्न। अब अर्को चाहिँ आयात व्यवस्थापनको कुरो छ। जुन देशमा उत्पादन छैन, जुन देशमा चाहिँ राज्यले त्यो उत्पादनको निम्ति कुनै चाहिँ जिम्मेदारी लिँदैन होइन, जहाँ चाहिँ उत्पादनलाई अगाडि बढाउने कुनै पोलिसी छैन, त्यो देशमा व्यवस्थापनको कुरै हुँदैन। मेरो भनाइ त्यो देशमा व्यवस्थापनको कुरो चाहिँ यो चाहिँ भ्रामक खालको बहस हो। अब विदेशबाट जति आउँछ भित्र्याउने होइन, विदेशबाट किनभने अहिले नेपालको व्यापार घाटा 97% छ। पञ्चायत कालमा चाहिँ तपाईँको 46 सालसम्म 45 वस्तुमा नेपाल आत्मनिर्भर थियो, सामान निकासी गर्थ्यो। अहिले 97% व्यापार घाटा छ, माने 3% हामी बाहिर पठाउँछौँ, 97% हामी देशमा पैदा गर्छौँ। भनेपछि देश त टाट परिसकेको छ। भने मैले यसलाई कहाँ जोड्न खोजेको भन्छ भने, जस्तो यो बहसमा जानुभन्दा अगाडि हामीले पहिले सत्ताको मिसनलाई नबुझिकन यस्ता समस्याहरूको भ्याउ पाउँदैनौँ होइन। जस्तो नेपाल विरुद्ध जो एउटा चाहिँ राज्य प्रणाली यहाँ अगाडि बढाइयो नि, यसका मैले कृषि सेक्टरमा मैले दुईवटा मात्रै उदाहरण दिन चाहन्छु। वैदेशिक रोजगारको नाममा हिजोदेखि अहिले ओलीको सरकारसम्म अत्यधिक रूपमा बाँकी रहेका मान्छेलाई कसरी नेपालबाट निकाल्ने भन्नेमा एक होड शक्ति लागेको छ। एक होड हुँदा हुँदा त अब चाहिँ ओली सरकार आएपछि त के नर्स पनि बस्न नदिने, डाक्टर पनि बस्न नदिने होइन। हिजो त्यो अर्को जनशक्ति त पठाएको थियो, अब चाहिँ दक्ष जनशक्ति पनि बस्न नदिने, नेपाल पुरै खाली गर्ने, कसले उत्पादन गर्ने, कसले उत्पादन गर्ने। त्यसपछि जमिन प्लटिङ गर्ने, कृषि जमिन नेपालमा भएको सबभन्दा ठुलो देश हो, त्यो सबै माफियाकरण गर्ने, जमिन सिद्ध्याउने, अनि बाँकी बचेको जमिनमा चाहिँ कर भनी लुट्ने, लुटको धन्दा, मान्छे यहाँबाट निकाल्ने। মানে यो अपराधिक एउटा जो पेसातिर गए नि शासकहरू, अब यसको समाधान मैले कहीँ पनि देख्दैन। र यो के हो भन्छ भने राजनीति, अर्थतन्त्र, समाज, संस्कृति, यो समग्र चिजलाई यो रणनीतिको एउटै ठाउँमा जोडेनौँ भने हामीले हाम्रो समस्या बुझ्दैनौँ। यहाँ उत्पादन हुन दिँदैन। जस्तो तपाईँको अघिल्लो साथीले उठाउनुभयो, विश्व यहाँ मैले के सुने तर्क हुन्छ भने विश्व व्यापार सङ्गठनको सदस्य छ अरे सामान रोक्न मिल्दैन। कुनै पनि देशले आफ्नो इन्ट्रेस्टभन्दा बाहिर त्यो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ के अरे व्यापार सङ्घका शर्तहरू मानेको छैन। धेरै कुरा उनीहरू स्वीकार गर्दैन, चिनले मानेको छैन।
अमेरिकाको हेर्नुहोस्, त्यसको सिद्धान्तको प्रतिपादन गर्ने देश हो। अहिले संरक्षणवाद भनेर चाहिँ व्यापार युद्ध गरिरहेको छ चिनसँग आफ्नो राष्ट्रिय हितको निम्ति। भारतले कति सामान चाहिँ रोकिरहेको छ अहिले साथीले यहाँ भन्नुभयो, तर उनले पालेका दलालहरूलाई मात्रै यो चाहिँ विश्व व्यापार सङ्गठनको कानुन चाहिएको छ। यो केही पनि होइन। हामी एउटा उनले पालेका यिनी चाहिँ दासहरू हुन्, उनको खाएका दासहरू हुन्, यिनले देशको निम्ति काम गर्दैन। समस्या यो हो। त्यस कारणले गर्दाखेरि हामी राजनीतिक समस्यामा फस्न सकेनौँ भने होइन, जस्तो अस्ति आयो यो गुठीको कुरा आयो, कत्रो जब्बर हमला गरे, कत्रो आक्रमण गर्ने कोसिस गरे। नेपाललाई जबैदेखि सबै चिजबाट कसरी भत्काइदिने भन्ने मिसनमा हुनुहुन्छ होइन। आर्थिक त रेमिटेन्सले यहाँ चाहिँ यो रेमिटेन्सले सामान्य बजारको सामान किनेर खाने मात्रै जो गरेको छ, त्यो पनि उत्पादन होइन। बाहिर चलेको जस्तो देखियो छ, नेपाल त सिद्धिसकेको छ, समाप्ति भइसकेको छ। कतिखेर चाहिँ यहाँ हाहाकार सुन्नु भन्ने कुरा एकदमै अनिश्चित छ। त्यस कारणले मेरो अनुरोध तपाईँहरूलाई के हुन्छ भने यो सबै बाटोबाट जस्तो यो राज्य प्रणाली कसरी आयो होइन, यो व्यवस्था मिसन के हो, कहाँ लग्दैछन् होइन, किन हुँदैन, जस्तो तपाईँ दुई चारवटा उदाहरण हेर्दै पुग्छ। सिन्डिकेट भने हो हल्ला गरे केही पनि भएन, एनसेल भने केही पनि भएन, अर्को घोटाला भन्छ केही पनि भएन, विषादी परीक्षण भन्छ केही पनि भएन। हुँदा हुँदा त यस्तो चाहिँ हास्यास्पद वातावरणमा हामी बाँचिरहेका छौँ कि इन्डियन दूतावासले पठाएको पत्र यो देशको प्रधानमन्त्रीलाई थाहा छैन भने त्योभन्दा तल्लो स्तरको हलुवा चोर को हुन्छ तपाईँलाई भन्नुहोस् त। उनीहरूले आफूलाई चाहिँ तपाईँको सरकारी प्रतिनिधि घोषणा त लाज लाग्दैन, पार्टी नेता हुनु उनलाई शरम लाग्दैन। भनेपछि यस्तो किन हुन्छ भने उनले पालेका मान्छेहरू, यसमा हामी क्लियर हौँ पहिले, उनले पालेका मान्छे हुन्, उनले यहाँसम्म ल्याएका मान्छेहरू हुन्, यिनीहरूबाट सम्भव छैन। त्यसैले पहिलो कुरो यो आर्थिक क्षेत्रको लडाइँलाई एउटा समानान्तर रूपमा हामीले एउटा सोच बनाएर राज्यको यो नीतिका विरुद्धमा कसरी जाने भन्ने एउटा त्यो चाहिँ तपाईँको सोचतिर गयौँ भने हामी सफल हुँदैनौँ। यो सम्भवै छैन। किनभने उनको त त्यो रणनीति हो, उनको त्यो रणनीति हो, उनीहरूको खुला सिमाना छ होइन, रोगको केही पनि छैन, रेकर्ड पनि छैन, तथ्याङ्क पनि छैन। त्यस कारणले यो एउटा मिसन हो, यो एउटा मिसन हो। र अर्को चिज मलाई के लाग्छ हुन्छ भने जस्तो नेपालको उनीहरूले के गरिरहेको हुन्छ भने जस्तो बजेट, जो विकास बजेट भन्छन्, अब त्यो पनि मैले अघि भने विदेशीबाट आउने ऋण र अनुदानमा मात्रै निर्भर रह्यो विकास बजेट। अब त्यो विकास बजेटको पैसा कहाँ जान्छ तपाईँहरूले सुन्नुभयो? काहीँ कृषिमा उत्पादन गर्ने यिनका बजेटको कुनै योजना देख्नुभयो? एकचोटि बजेट हेर्नुहोस्। काहीँ औद्योगिक क्षेत्र निर्माण गर्ने यिनको बजेट देख्नुभयो? त्यो पैसा कहाँ लगाउने? पूर्वाधार, यिनको शब्द पूर्वाधार विकास त्यो भनेको के? बढीमा बाटो, बाटो कसको निम्ति? अहिले हाम्रो निम्ति उत्पादन नभएको, उत्पादनै नभएको देश र भएको उत्पादन संरक्षणै नभएको देशमा उत्पादन के अरे बाटो कसको निम्ति? उनको निम्ति हो, हाम्रो निम्ति होइन। उनको सामान विदेशीको गाउँ गाउँ घर घरमा पुर्याउनु पर्नेछ। त्यस कारणले उनीहरूले बाटो बनाउनुको निम्ति पैसा ऋण दिन्छ, कृषिमा दिँदैन उनीहरूले। उद्योग निर्माणमा उनीहरूले ऋण दिँदैन। भौतिक पूर्वाधार, स्मार्ट सिटी होइन, सुन्नुहुन्छ तपाईँ, कल्पना गर्नुहोस्, जुन देशले कृषि प्रधान देश वर्षको 25 खरब चाहिँ खाद्यान्न आयात गर्छ, त्यहाँका मान्छेहरू स्मार्ट सिटीको कुरा गरिरहेका छन्, रेलको कुरा गरिरहेका छन्, मान्छेले बहकाउनु खोजेको। हामीसँग जे छ त्यो गरौँ भन्ने यिनको दिमागमा कहिले पनि आएन। हामीसँग के छ? हामीसँग पानी छ, हामीसँग जमिन छ, हामीसँग चाहिँ जडीबुटी छ, हामीसँग जनशक्ति छ, हामीसँग धार्मिक सम्पदाहरू छन्। खै यो स्मार्ट सिटी पैसा कहाँ फ्याँक्ने? आएको विदेशको तपाईँको दान पनि ऋण पनि पैसा कहाँ बगाउने र कसरी नेपाललाई विकास हुन नदिने, यिनीहरू रणनीतिमा छन्। यो तलेसम्म लुट हेर्नु भएको छ नि, सबै लुटेर खाने, दोहोरो तेह्रो कर लगाउने, लुटेर खाने। प्रतिस्पर्धा छ होइन, प्रत्यक्ष आउँछ 6 करोड, 15 करोड, 20 करोड, यस्तो अपराधीहरू भएको देशमा यो चिजलाई सरल ढङ्गले नसोचौँ। मेरो अनुरोध यति हो, म धेरै लामो जान चाहन्न। त्यस कारणले यो हाम्रो जो समस्या छ नि, यसलाई राजनीतिक समस्या र देशको समग्र समस्यासँग नजोडिकन र यहाँको यो मिसनको राजनीतिलाई नबुझिकन हामी यो भ्रममा पऱ्यौँ भने हामी सिद्धिन्छौँ। लडौँ, माग राखौँ, तर त्यसको समानान्तर हामीले के के गर्दै जान सकिन्छ हामी त्यो क्षेत्रमा पनि लागौँ। उत्पादनदेखि यसको व्यवस्थापन र वितरणसम्म हामीले आफै पनि के गर्न सकिन्छ त्यो विषयमा पनि सोचौँ। सङ्घर्ष त्यसरी होला। मलाई लाग्छ अब यो जो विषादी प्रकरण आएको छ नि, यो हल हुँदैन, यो काल्पनिक कुरा हो, यो हामीले बुझेका छैनौँ। केही दिन गरे जस्तो गर्छन्, त्यसपछि फेरि हटाइन्छ। त्यस कारणले मेरो अनुरोध यही हो र यसलाई अलिकति आफ्नै क्षेत्रलाई पनि देशको समग्र समस्यासँग जोडिकन यहाँहरूले लिइदिनु भयो भने बुझ्न अलिकति सजिलो हुन्छ भन्ने मेरो आशय हो। धन्यवाद।